बागमती प्रदेशमा रहेका 14वटा मन्त्रालय मध्येको एक मन्त्रालय हो सहकारी तथा गरिबी निवारण मन्त्रालय। पछिल्लो समय आम नागरिकको समस्याको जडको रूपमा रहेको सहकारी सम्बन्धी समस्या हल गर्ने प्रमुख थलो बनेको थियो यो मन्त्रालय। जेनजीको प्रदर्शनको आक्रोशबाट यस मन्त्रालय पनि अछुतो रहन सकेन। 14 मन्त्रालय मध्ये जलेको 11 मन्त्रालयको सूचीमा सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि पर्यो। हजारौं सहकारी पीडितहरूको आशाको केन्द्र बनेको यस मन्त्रालयमा आगलागी हुँदा प्रदेशको 13वटा जिल्लामा रहेका 3200 सहकारीको ढड्डाहरू जलेर खरानी बन्यो। यसबाहेक मन्त्रालयको संरचना, कार्यालय प्रयोगका अधिकांश सामग्रीहरूमा क्षति पुग्यो। दिनभर प्रदर्शन हुँदा मन्त्रालय वरपर कोही नआएको तर साँझपक्का आएका केही व्यक्तिहरूले आगजनी गरेर तोडफोड गरेको मन्त्रालयका अधिकारी बताउँछन्।
अब त्यतिखेरको माहौल यस्तो चाहिँ आगलागी होला भन्ने केही नै जानकारी थिएन, त्यही भएर खासै केही तयारी गरेका थिएनौँ हामीले यतातिर नर्मल हिसाबले चाहिँ। तर अब पछि दिउँसोको माहौल अनुसार चाहिँ बिग्रिँदै जाँदाखेरि लगभग 4-5 बजेसम्मको टाइममा पनि हाम्रो अफिसमा केही भएको थिएन। त्यस पछाडि चाहिँ अब ठाउँ ठाउँमा अरू अफिसमा भइरहेको खण्डमा चाहिँ क्रममा अब लगभग बेलुका 5-6 बजे, 5 5:30 बजे पछिको टाइममा चाहिँ अनि यहाँ पनि आगो लाग्यो भन्ने किसिमको चाहिँ खबर हामीलाई आयो। अब त्यो माहौलमा कर्फ्यू लागेको अवस्थामा अब ज्यान जोगाउनै गाह्रो परेको अवस्थामा हामीले यहाँ अब फाइलहरू जोगाउन आउने अवस्था रहेन।
13 जिल्लाका 3200 भन्दा बढी सहकारीको ढड्डा दुईवटा कोठामा स्टोर गरिएको थियो। ती सहकारीको फाइलहरू पूर्ण रूपमै खरानी भए पनि उजुरी परेका सहकारीका फाइलहरू भने सुरक्षित छन्। उजुरी परेका सहकारीको ढड्डा राखिएको कोठा आगजनीबाट बचेका कारण ती फाइलहरू जोगिएका हुन्। त्यति मात्रै नभएर प्रदेशमा दर्ता भएका सहकारीहरूको कोमोमिसमा अभिलेखीकरण रहेका कारण 2700 हाराहारीका सहकारी सम्बन्धी तथ्याङ्क र त्यसबाहेक पनि मन्त्रालयले अभिलेख राखेका केही सहकारीका तथ्याङ्क सुरक्षित रहेको मन्त्रालयको दावी छ। यसरी जल्नबाट बचेका केही कागजातहरू सुरक्षित स्थानमा सार्न तथा महत्त्वपूर्ण फाइलहरूको खोजी कार्यमा आजबाट मन्त्रालयको टिम नै लागि परेका छन्।
म्याक्सिमम् फाइलहरू त लगभग जलिसकेकै छन्, तर तिनीहरूको हामीले चाहिँ अब कोपोमिसमा अपडेट भएका फाइलहरू चाहिँ सहकारीहरूले अपडेट गरेका फाइलहरूको डाटा चाहिँ हाम्रो लगभग करिब 2700 जतिका फाइलहरू चाहिँ अनलाइन सिस्टममा छन् हैन। त्योभन्दा बाहेकका अरू सहकारीका पनि फाइलहरू हामीले स्क्यान गरेका डकुमेन्टहरू पनि हामीले चाहिँ अब कम्प्युटरमा हामीले गुगल ड्राइभहरूमा सेभ गरेर त्योहरू नि हामीसँग रेकर्ड नै रहेका छन्। अब अरू हामीसँग भएका केही अब भौतिक क्षति भएको त हजुरहरूले देखि नै हाल्नु भएको छ। त्योभन्दा बाहेक अरू सामग्रीहरू चोरी भएका पनि यहाँ चाहिँ हामीले जस्तो कम्प्युटर, मोबाइलहरू, ल्यापटपहरू पनि भएको चाहिँ क्षति धेरै नै क्षति भएको देखिन्छ।
सहकारी सञ्चालकहरूले बचतकर्ताको रकम हिनामिना गरी बचत फिर्ता नगर्ने प्रवृत्ति बढेसँगै सहकारी व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको अवस्था छ। यस्तो अवस्थामा सहकारी सम्बन्धी काम गर्ने मन्त्रालय नै खरानी हुनुले सहकारी पीडितहरूमा नैराश्यता थपिएको थियो। तर सबै तथ्याङ्कहरू अनलाइन अभिलेख रहेका कारण मन्त्रालयको संरचनामा क्षति भए पनि सहकारी सम्बन्धी फाइलहरू भने नष्ट नभएको बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्पष्ट पारेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।